हेलो कलिउड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु म उर्मिला। दर्शकवृन्द, अहिले कलाकारहरू के गर्दैछन्, कुन कलाकार नामी छन् त कुन कलाकार बदनामी, यी सम्पूर्ण जानकारी दिने यो हो एकमात्र कार्यक्रम हेलो कलिउड। आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यो साता कलिउडमा के के गतिविधिहरू भएका छन् त हेरौँ न त यो छोटो सर्टकटमा।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
यो संसारमा दुई प्रकारका मान्छे हुन्छन्, एउटा म जस्तो जसले सोध्छ कि तिमीहरू जस्तोलाई माफी दिनुपर्छ।
ओइ, मैले चाह्यो भने त्यस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि लिएर आइन्छु।
त जुन कोखबाट जन्मेको थिइस् त्यो पनि एक नारीको कोख हो, नारीको।
उता जा नाच चाहिने। बिरालोले बाटो काटेको भए अलिक साइड पर्थ्यो होला, यसले बाटो काटेर थुक्क।
हेर न, सुँगुर बोकेर बाँदर बोके भन्दो रहेछ। आफ्नो जस्तो अनुहार छ त्यस्तै सुँगुर बोकेर हिँडेछ।
यो छोटो सर्टकटपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो कलिउडमा। दर्शकवृन्द, चर्चित अभिनेत्री करिश्मा मानन्धरले 12 वर्षपछि फर्केर एउटा चलचित्र निर्माण गरेकी छिन्। उनले निर्माण गरेको चलचित्र फागु यही फागुन 7 गतेबाट प्रदर्शन हुने भएको छ। चलचित्र कस्तो बनेको छ त्यो पनि हेर्नलाई बाँकी नै छ। अब भने पालो भएको छ फिल्मी प्रोमोको।
म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, जुन प्रेम गीत बनोस्।
I'm a lover, not a fighter. But I'll fight for what I love.
खाँदा लाग्ने बोतलको पानी, लोभै लाग्ने तिम्रो जवानी। खाँदा लाग्ने बोतलको पानी, लोभै लाग्ने तिम्रो जवानी।
उत्कृष्ट म्युजिक भिडियो, डकुमेन्ट्री, विज्ञापन, फिल्म बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। क्यामेरा, जोनी जिप, लाइट, ट्रली भाडामा दिनुको साथै पोस्ट प्रोडक्सन पनि गरिन्छ।
सम्पर्क DK films, Anamnagar, Kathmandu. Phone number 01 424 9945, 01 69 22 315, mobile number 9841 26 17 86।
वाह। Wow. Excuse me, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961।
फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो कलिउडमा। दर्शकवृन्द, फुलै फुलको मौसम चलचित्र यही फागुन 21 गतेबाट प्रदर्शन हुने भएको छ। सो चलचित्रलाई दिनेश ऋषिले निर्देशन गरेका छन्। यस चलचित्रमा रमेश र निता ढुङ्गानाको मुख्य भूमिका देख्न सकिन्छ। यस्तै यस्तै जानकारीहरू तपाईँहरू सामु हामी दिने नै छौँ। अब भने पालो भएको छ साङ्गीतिक झलकको।
जुनलाई सोधी हेरे यो मनलाई के भयो, यो मनसँग सोधी हेरे यो आफूलाई के भयो। जुनलाई सोधी हेरे यो मनलाई के भयो, यो मनसँग सोधी हेरे यो आफूलाई के भयो। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई।
मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई।
परेलीमा मेरा आँसु, ओहो परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। हे परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। बिर्सु भनी लाखौँ प्रयास गरी, हो बिर्सु भनी लाखौँ प्रयास गरी, सम्झनाका सबै छेड मनदेखि नै मारी, सम्झनाका सबै छेड मनदेखि नै मारी, मनदेखि नै मारी। फेरि किन सपनीमा, फेरि किन सपनीमा झल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। फेरि किन सपनीमा झल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। मुटु मेरो तिमीले चुडे पनि, हो मुटु मेरो तिमीले चुडे पनि, सम्झिन म कुनै छेड तिमीलाई भने पनि, सम्झिन म कुनै छेड तिमीलाई भने पनि, तिमीलाई भने पनि। जादुगरी आफैतिर, ओहो जादुगरी आफैतिर पल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। हे जादुगरी आफैतिर पल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर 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 गयो।
दर्शकवृन्द, अब पालो भएको छ ओल्ड प्रिमियरको। ओल्ड प्रिमियरमा हामीले नयाँ गीत रिलिज गर्ने गर्दछौँ। आजको ओल्ड प्रिमियरमा कुन गीत परेको छ त हेरौँ न त।
को मुटु पनि सुकिसक्यो हातै, हत्केलाको मुटु पनि सुकिसक्यो हातै। तिम्रै खातिर जल्दा पनि भनिनौ नि कठै, हत्केलाको मुटु पनि सुकिसक्यो हातै। ढुङ्गो बरु पग्लन्थ्यो कि यति चाहँदा त, खोला पनि फर्कन्थ्यो कि मिल्ने भए त। ढुङ्गो बरु पग्लन्थ्यो कि यति चाहँदा त, खोला पनि फर्कन्थ्यो कि मिल्ने भए त। तिम्रै आश गरी गरी अल्झेको छ सासै, तिम्रै आश गरी गरी अल्झेको छ सासै। तिम्रै खातिर जल्दा पनि भनिनौ नि कठै, हत्केलाको मुटु पनि सुकिसक्यो हातै। सायद कतै मिलेन कि मेरो प्रेमको शैली, चुके होला भर्नलाई तिम्रो मनको थैली। हे सायद कतै मिलेन कि मेरो प्रेमको शैली, चुके होला भर्नलाई तिम्रो मनको थैली। तिम्रै लागि रित्तो भई कोही छैन साथै, तिम्रै लागि रित्तो भई कोही छैन साथै। तिम्रै खातिर जल्दा पनि भनिनौ नि कठै, हत्केलाको मुटु पनि सुकिसक्यो हातै।
दर्शकबिन, अब पनि पालो भएको छ सेलिब्रेटी अफ the विकको। सेलिब्रेटी अफ the विकमा हामीले चलेका कलाकारहरूलाई ल्याउने गर्दछौँ। आजको सेलिब्रेटी अफ the विकमा को हुनुहुन्छ, लागौँ न त स्टुडियो 2 तर्फ।
हेलो हाई नमस्ते अनि स्वागत छ कार्यक्रम हेलो कलिउड हेर्दै हुनुहुन्छ र हेलो कलिउडको सेगमेन्ट सेलिब्रिटी अफ the विकमा आज हामी आएका छौँ र आज हामीसँग एकजना कलाकार हुनुहुन्छ र कलाकार भन्दा पनि आज हामीसँग एकजना नायिका हुनुहुन्छ जो पछिल्लो पटक विभिन्न कारणले चर्चामा चाहिँ आइरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ नायिका सुवेक्षा थापा। स्वागत छ यहाँलाई प्रोग्राममा।
धन्यवाद। र हेलो कलिउड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सुवेक्षा थापाको तर्फबाट हार्दिक न्यानो अनुवादन।
व्यस्तता सुवेक्षा चाहिँ एकदम बढिरहेछ, खुसी हुनुहुन्छ है?
हजुर, खुसी हुनुपर्छ, मान्छेको लाइफ एकचोटि पाउने हो। जे कुरा आइपर्छ, जस्तो कुरा आइपर्छ, तर खुसी हुन सिक्नुपर्छ।
फिल्म रिलिज भयो बिन्दास 3, कस्तो भइरहेछ?
हजुर, राम्रो गइरहेछ। अहिले 4वटा चलचित्र चलिराखेको छ। जस्तो अब कम्पिटिसनको टाइम छ, यो टाइममा यो कम्पिटिसनमा 3टा चलचित्रभन्दा बिन्दासले अलिकति राम्रै बिजनेस गरेको छ।
पछिल्लो पटक सुवेक्षाजीले चाहिँ जोस बोल्न जान्नु भएको छ है?
हजुर, बोल्नु पर्यो नि, अब बोली खाने ठाउँै छ फेरि यो। यहाँ बोल्नु पनि जान्नु पर्यो र आफूले आफूलाई त्यही ठाउँमा चाहिँ एउटा ब्यालेन्समा राख्न पनि सक्नु पर्यो होइन। त्यो सबै कुरालाई चाहिँ अब कहिले राम्रा कुरा आउँछन्, कहिले नराम्रा कुरा आउँछन्, कहिले दर्शकको मन साह्रै छिटो जित्न सकिन्छ भने कहिले अलिक टाइम लाग्छ।
सुवेक्षाजी 30-35वटा फिल्म गर्नुभयो होइन, र पछिल्लो पटक 3वटा मात्रै नेपाली फिल्म भनौँ न राजु गिरीसँग तपाईँ चाहिँ काम गर्नुभयो, तर तपाईँ र राजु गिरीको एउटा त्यो भनौँ न सम्बन्धलाई लिएर अलिकति दर्शकमाझ क्युरिसिटी छ, दर्शकलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, मैले योभन्दा अगाडि जस्तो अहिले 3 वर्ष भयो होला सायद मिस नेपालबाट अलिकति कन्ट्रोभर्सीका कुराहरू आउन थालेको मेरो विषयमा होइन। त्योभन्दा अगाडि मैले 32-35वटा चलचित्र चाहिँ बाहिरको निर्देशकहरूसँग काम गरिसकेको छु। धेरै राम्रा राम्रा चलचित्रहरूमा काम गरिसकेको छु। सर्वोत्कृष्ट नायिकाको अवार्ड पनि पाइसकेको छु, कुनै टाइममा थियो होइन, त्यो पाइसकेका कुराहरू छन्। भन्नाले जति म हाइलाइट हुनुपर्थ्यो, जति मेरो मिडियामा पब्लिसिटी हुनुपर्थ्यो, जुन टाइम थियो एउटा, त्यो बेलामा सायद नभएर अहिले भएको हो कि।
भनेपछि मिस नेपाल फिल्म त आफैमा एउटा स्ट्रङ टाइटल हो होइन?
हजुर हजुर हजुर
नेपालबाट चाहिँ जुन एउटा फिल्म बन्यो मिस नेपाल, यहाँनिर चाहिँ अलिकति एक्सपिरियन्स अलिकति लामो चर्चामा आएका खालका चाहिँ नायिकाहरूले यो प्ले गर्नु पर्थ्यो भन्ने खालको दर्शकमा कता कता छ।
हजुर हजुर हजुर
यस्तो राम्रो स्ट्रङ टाइटलमा यहाँले काम गर्नुभयो, त्यस पश्चात सायद यहाँले चाहिँ यो फिल्मबाट चाहिँ यहाँले कन्ट्रोभर्सी झेल्नु परेन, जुन अहिले पछिल्लो टाइममा चाहिँ अलिकति तपाईँ चाहिँ ट्र्याक चेन्ज गरे जस्तो भयो होइन?
हजुर हजुर हो हो, अलिकति लाग्यो।
जसरी तपाईँ अहिले पछिल्लो पटक चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ कन्ट्रोभर्सी आइरहेछ
हो हो, हजुर हजुर। त्यो कस्तो हुन्छ भने समय सिचुएसन अनुसार अलिकति ट्र्याक चेन्ज गरे पनि हो है मैले फेरि।
भनेपछि तपाईँले जानी जानी गर्नुभयो।
कस्तो यस्तो कि त्यो कुनै चिज कस्तो भने जानी जानी भने ग्ल्यामरको ट्र्याक चेन्ज, जस्तो मैले गरेका हरेक कुरा जानी जानी त गरेको छैन, तर ग्ल्यामरको ट्र्याक चेन्ज चाहिँ गरे हो। किनभने हजुर
ओके, अब यहाँनिर भनिदिनुहोस् न, ग्ल्यामरको ट्र्याक चेन्ज भन्नुभयो होइन? ग्ल्यामर भन्ने कुरा त I think आफैमा एउटा यस्तो नाइस चिज हो।
हजुर हो
त्यहाँनिर त्यो ग्ल्यामरलाई चाहिँ राम्रो एउटा चाहिँ डाइरेक्टरले चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्ने हो भने सायद सबैले हेर्छ।
हो हो,
ग्ल्यामर भनिसकेपछि वर्ल्डमै सबसे सेल हुने चिज होला है, मलाई त्यस्तै लाग्छ।
एकदमै एकदमै हो।
नेपालमा के ग्ल्यामर देखाउन नसक्ने अनएजुकेटेड डाइरेक्टर अथवा मेकर हो त? किन त यो ग्ल्यामर भन्ने विषय I think नेपालमा त यो केही पनि होइन, जुन बाहिरतिर ग्ल्यामर कति ओपनली उहाँहरूले प्रेजेन्ट गर्नुहुन्छ, तर त्यहाँनिर कन्ट्रोभर्सी आउँदैन, त्यो आँखामा बिच्दैन।
यस्तो होइन, हो हो, आउँदैन।
तर नेपाली कन्ट्रोभर्सी, नेपाली ग्ल्यामर चाहिँ अति नै कन्ट्रोभर्सी हुन्छ नि, त्यो नलेज नभएको अथवा के भन्नुहुन्छ यसलाई?
यस्तो छ, एक त हाम्रो संस्कृति अलिकति फराकिलो भइसकेको छैन। अहिले पनि हामी जति ओपनली जति कुरा गर्छौँ, जति कुरा अरूकोलाई एक्सेप्ट गर्छौँ, त्यति आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृति अनि आफ्ना चेली भनेपछि अझ बढी चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्न सकेको अवस्था भएको छैन। र अर्को कुरा के भन्दाखेरि पहिला मलाई जसरी प्रेजेन्ट गरिएको थियो त्यो पनि ग्ल्यामरै थियो, त्यो एउटा राम्रो एउटा एकदम अभिनय भरिएको क्यारेक्टरमा हुन्थ्यो। सायद त्यो खालको क्यारेक्टरमा मलाई प्रेजेन्ट गर्दा त्यो ग्ल्यामर त्यो कुरा भन्दा अहिलेको 2-3 वर्ष अगाडिका जुन ग्ल्यामरहरू छन् नि, जुन ग्ल्यामर चलचित्रले ठ्याक्कै क्लिक गरेर एउटा नम्बर 1 नम्बर 2 हिट हुने चलचित्रहरू गए नि अगाडि, यो गएको अवस्थाबाट हामीले पनि चेन्ज हुनु परेको हो नि त। जस्तो तपाईँ राजेश हमाल दाइले किन किनमा त्यस्तो खालको सिनहरू पनि त दिनुभएको थियो नि, करिश्मा दिदीले दिनुभयो नि होइन। लास्ट आवरमा आएर त्यस्ता जस्तो यस्तो खालको सिन, अश्लील शब्दहरू अथवा अश्लील कुराहरूलाई चाहिँ अगाडि आएर नबनेका चलचित्र छैन नि कि यहाँ। सायद अलिकति शुभेच्छा थापालाई बढी नै गाली आएको हो कि होइन।
सुरेशजी, 35वटा फिल्म खेले भन्नुभएको छ यहाँले, पछिल्लो 3टा गर्नुभयो सायद राजु गिरीसँग, 3वटा होइन?
हजुर हजुर, हो हो हो,
35वटा डाइरेक्टरसँग चाहिँ काम गर्दा चाहिँ भनौँ न यहाँको यस्तो यो चर्चा परिचर्चा भएन, तर उहाँसँग काम गर्दा 3टा फिल्ममै प्रचार चरिचर्चा भनौँ न हामीले सुन्न पायौँ।
हजुर हजुर।
के पहिलाका डाइरेक्टरहरू चाहिँ क्यापेबल नभएका अथवा शुभेच्छालाई चाहिँ राम्रो काम दिनु नसकेका हो त?
त्यस्तो होइन, कस्तो हुन्छ भने जे कुराको पनि समय आउँछ, दिन आउँछ भन्छन् नि मान्छेको, त्यस्तै गरी मेरो दिन आउन पनि अलिकति ढिला भएको हुनसक्छ। र उहाँहरूको कुरा गर्नुहुन्छ भने पहिलो मैले टेलिसिरियल सुरु गर्दा बद्री अधिकारीको टेलिसिरियलबाट सुरु गरेको, साह्रै राम्रो निर्देशक उहाँ, हेर्नुहोस् है। त्यतिखेर बद्री अधिकारीको सिरियल पाउनु भनेको एकदमै ठुलो भाग्यमानीले मात्र पाउँछन् भन्ने खालको एउटा कुरा हुन्थ्यो। त्यसपछि ओम प्रतीकजी हुनुहुन्छ जो धेरै राम्रो सिरियल बनाउने उहाँ निर्देशक हुनुहुन्छ। र त्यसपछि गएर आकाश अधिकारी, उहाँको पनि क्रोधमा मैले काम गरेँ। हेर्नुहोस् है, मैले क्रोधमा काम गर्दाखेरि म जम्मा 22 वर्षको एजमा थिएँ, मैले यङ टु ओल्ड क्यारेक्टर गरेको थिएँ। अहिले मलाई धेरै साथीहरू भन्ने पनि गर्नुहुन्छ, जवानीमा गर्ने बेलामा गरिनस् अहिले आएर गरिस् पनि भन्नुहुन्छ कि कतिजना। कस्तो भयो भने त्यतिखेरको फिल्म बन्ने तरिका र त्यतिखेरको माहौल अर्कै खालको माहौल थियो, जुन एउटा नारी प्रधान चलचित्र बन्थ्यो, नारी सेन्टिमेन्टमा फिल्म बन्थ्यो, कथावस्तुहरू पनि त्यस्तै हुन्थ्यो होइन। जब रेखाजीको पालो आयो अनि अलिकति ड्रेसअप अलिकति छोटो छोटो, अनि रेखाजीकोबाट ट्रेन्ड चेन्ज भएको हो नि त।
भनेपछि सुवेक्षाजीले चाहिँ जो समयअनुसार ट्रेन्ड अनुसार अगाडि बढिराख्नु भएको छ।
अब त्यो कस्तो भने रेखाजीको ट्रेन्ड थियो, रेखाजीसँग पनि मैले काम गर्दै आएँ, जस्तो खालको क्यारेक्टरहरू गर्दै गर्दै आएँ। जब अहिलेको स्थितिमा अहिलेको यहाँ आइपुग्दाखेरि त रेखाजी भन्दा पनि भास्ट कलाकारहरू हुनुहुन्छ नि त अरू पनि, होइन? जब मान्छेको त्यो समयलाई क्याच गर्दै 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 आउँदाखेरि यहाँ आउँदा त मैले पनि त अलिकति भास्ट भइनँ भने त मेरो पनि ठाउँ रहँदैन नि त।
पछिल्लो पटक धेरै कन्ट्रोभर्सी दर्शकमाझ आयो, यो कुरा यहाँलाई पनि थाहा छ, जुन खादाको कुरा त्यो आफैमा एउटा चाहिँ भनौँ न सम्मान गर्न योग्य चाहिँ चिज हो। त्यो आफैमा सम्मानको बेलामा चाहिँ मान्छेले काँधमा हालेर चाहिँ प्रयोग गर्छ त्यो खादालाई। के तपाईँमा त्यति शिक्षा तपाईँको मेकरमा त्यो युनिटमा भएन?
होइन होइन, यस्तो यस्तो कहिलेकाहीँ ठुलो ठुलो महात्माहरूले नै ठुलो कुरा गर्दा गर्दै पनि सानो गल्तीले चाहिँ उहाँहरूको धेरै ठुलो पतन भएको कुरा हामीले चाहिँ जस्तो धार्मिक ग्रन्थदेखि लिएर हरेक कुरामा सुनेका छौँ नि। हाम्रो पनि त्यतिखेर चाहिँ त्यो एक किसिमको लापरवाही, एउटा सानो लापरवाही तर ठुलो घटना निम्तिएको लापरवाही हो कि त्यो। एउटा कुरा भन्ने हो भने न्युज अनि अगाडिको माध्यम म बने, किनकि त्यो फोटोसुटमा माथि भएको थियो र मेरो माइन्डले पनि त्यो कुरा नसोच्ने कस्तो भन्ने कुरा एउटा छुट्टै कुरा हो। तर त्यो होल टिमको चाहिँ एउटा सानो लापरवाही थियो कि मलाई भनिएको थियो त्यो कस्तो भने फेडअप गरेर एउटा कपडाको रूपमा बेर्ने हो, तर पछि फोटो बाहिर ल्याउँदा चाहिँ त्यसलाई फेडअप गरेर जस्तो त्यसको त्यो खादा जस्तै नलाग्ने गरी हामीले कम्प्युटरबाट बनाउनु त सकिन्छ होइन, त्यसरी गरिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ मिक्सअप भयो हाम्रो ग्रुपमा एउटा फोटोसुट गर्दाखेरि होइन। अनि कस्तो भने होइन प्रयोगै नगरौँ न भन्दा भन्दै पनि एकछिन प्रयोग गर्दा के बिग्रिन्छ र भन्ने सोचले चाहिँ हामीले जुन कुरा गऱ्यौँ, पछि फोटो लिक हुँदाखेरि यसरी लिक भइदियो कि त्यो फेडअप पनि भएन होइन। अनि पत्रकारको हातमा पुग्दाखेरि चाहिँ त्यो चाहिँ जस्तो खादा ठ्याक्क खादा लागेको फोटो र उहाँले लेख्दाखेरि पनि सिधै सुवेक्षा थापाले चर्चामा आउनलाई खादाले दुवै अङ्ग चाहिँ छोपेर प्रयोग गरिन् भनेर चाहिँ नि न्युज आइसकेपछि त सिधै गर्ने सकिगयो नि होइन।
सुवेक्षाजी, कलाकार सङ्घले एउटा निर्णय लियो, खुसी हुनुहुन्छ?
हजुर, होइन यस्तो छ, खुसी त किन हुन्थ्यो होला र हेर्नुहोस् है, अब त्यो के भनेदेखि अलिकति नहुनु पर्ने कुरा भएको हो त्यो, तर उहाँहरूले लिएको निर्णय पनि गलत थिएन।
धन्यवाद सुवेक्षाजी कार्यक्रममा आइदिनु भएकोमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र साथसाथै यो युनिटको साथमा हेलो कलिउड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले मलाई आज जसरी हेरेर माया गरिदिनु भएको छ, यसै गरी मलाई आइन्दाका दिनहरूमा पनि माया गरिदिनु हुनेछ यही अपेक्षाका साथ यहाँहरूसँग पनि म बिदा माग्न चाहन्छु। नमस्ते।
अलराइट दर्शकवृन्द, अब चाहिँ प्रोग्रामबाट हामी बिदा मागेर जानुपर्छ। हेलो कलिउड हेरिदिनु भयो र हेलो कलिउडको सेगमेन्ट सेलिब्रिटी अफ the विकबाट आजको लागि सुवेक्षाजीलाई विशेष धन्यवाद दिँदै हामी यो सेगमेन्ट युनिट बिदा माग्छौँ। तपाईँको ध्यान स्टुडियो वानतर्फ हामी गर्छौँ। नमस्ते।
दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, कुनै फिडब्याक दिन चाहनुहुन्छ भने हाम्रो एड्रेस स्क्रिनमा लेखिएको छ। अर्को हप्ता यस्तै यस्तै कलिउडमा भएका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छु। आजको लागि म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
अरे सुन गोरी हो मेरो दिलै चोरी भो, हेर होसुमा नै छैन मेरो मन। अरे सुन गोरी हो मेरो दिलै चोरी भो, हेर होसुमा नै छैन मेरो मन। ए सुन गोरी हो मेरो दिलै चोरी भो, ए सुन गोरी हो मेरो दिलै चोरी भो, हेर होसुमा नै छैन मेरो मन, होसुमा नै छैन मेरो मन, होसुमा नै छैन